साथी हामी चाहिँ सरप्राइज दिउँ भनेर आएको। माथिबाट हेर्दैछु घरको भित्रबाट। कहिले चाहिँ त्यहाँ बसिरहेको छ, हामी चाहिँ नदेखिकन सरप्राइज दिएर चाहिँ चट्ट जाउँ भनेको, त्यहाँबाट देखिहाल्यो। अब
मायाको आमाको छतमा छु है, यहाँबाट लसुन पानी लामेन इप्से फेरि नानी थु। एड्रिन, हाम्रो नयाँ घर यही हो। ल सानी त्यही बसै ल यो बाटो त चढ्दैन रहेछ।
त्यही त भनेको एकछिन माथिल्लो बाटो। यहाँ हेर्न सक्नुहुन्छ साथी हो, मेरो बाइकको कान यो छ, यो आँखा पनि छ, तर यतापट्टिको चाहिँ कान पनि छैन, आँखा पनि छैन, आत्तिपे आत्तिपे कहाँ गयो गयो नि छैन।
यहाँनिर केही सामानै कोसेली केही ल्याउनु केही नै नभएर के गर्नु गर्नु लाज पनि लागिरहेछ, के ल्याएर आउनु
हेलो नमस्ते, आज चाहिँ हामी गाउँको यात्रामा छौँ, ससुरालीको यात्रा। र यहाँहरूलाई देखाउँ, हामी यतिखेर बाटोमा छौँ। र आज चाहिँ खास गरी हाम्रो ससुरालीमा चाहिँ नयाँ घर बनाउनु भएको छ अरे। अनि त्यसपछि चाहिँ अब हामीलाई पनि छोरी ज्वाइँलाई पनि बोलाउनु भएको छ र हामी चाहिँ सरप्राइज दिनेवालामा छौँ। आज चाहिँ एउटा सरप्राइज छ, त्यो चाहिँ मेरो बुढीले भन्छ।
भन्दिनँ है म त।
के को सरप्राइज पो छ अरे आज?
केही छैन,
घरमा हो, घरमा
आज घरको बिहे छ।
भनौँ न। होइन हौ, बाउ आमालाई त अनि होइन हामी त भरे मात्रै आउँछौँ भनेर भनेको छ नि त।
अनि अब कुट्छन् कि गाली
अहिले भरे फोन गर्नुपर्छ, एकचोटि फोन गर्नु त के भन्दो रहेछ।
याद छैन, भरे भरे पुग्ने बेलामा गर्नुपर्छ नि।
हेलो तेन्जी लाडेन शेर्पा, टासी देले गुड मर्निङ।
गर्नु
यता हेर्नुहोस् न, अनि यसो हाई गरिदिनुहोस् न।
बिस्कुट छ भन्नु न त, लु हाई गर हाई गर।
हाई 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 हाई।
कहाँ जानुभएको भन्ने त? माउलु मामाकोमा?
कहाँ जानुभएको छोरी?
अनि
अनि कहाँ जानुभएको? जङ्गलमा। ऊ कोइली नै कराउँदैछ ऊ माथि, म तपाईँहरूलाई देखाउन चाहन्छु है। माथि देख्नुभयो कोइली, हो यहाँनिर छ, त्यहाँनिर कोही कोही गरेर कोइली कराउँदैछ।
गाउँघर।
र हाम्रो यात्रा अब निरन्तर रहनेछ साथी हो है। र यो बाटो यस्तो छ, हाम्रो बाइक चाहिँ पर राखिरहेको छौँ। र यहाँ चाहिँ एउटा खोप तथा गाउँघर क्लिनिक स्वास्थ्य केन्द्र एउटा रहेछ, यो चाहिँ हङ्गामा तपाईँलाई म देखाउन चाहन्छु।
Sorry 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 sorry.
के भयो? ल ल ल ल, ज्ञानी हो ज्ञानी हो, म अर्को किनिदिन्छु ल, अर्को किनिदिन्छु हस्।
अन्त नि म खाइदिइहालेछु, न खाइदिन्न, छ्या
उसको आमाले मेरो छोरीको बिस्कुट खाइदियो भनेर रिसाउनु भयो।
खाना पनि नआउने। पानी सार्दा यसलाई नै भन्दो रहेछ, कहाँ रहेछ हौ सरहरूको झन् घर।
ल जाउँ।
ए त्यो के हो त्यो? के पो म्याउ हो? किन लुकेको?
कस्तो छ माइत जाने यात्रा, कस्तो हुँदो रहेछ?
गाह्रो छ, भोक भोक लागेर रिङ्गटा लागिरहेछ। घरमा नि भात पाएछ कि छैन? होइन सानी, आज भात छ कि छैन? भात
यतिखेर चाहिँ हामी यो के खोला हो? यो
सिस्ने खोला, सिस्ने खोला, ए सिस्ने खोला, सिस्ने ए हौ के पो भन्छ यसलाई त?
के खोला? चित्रे खोला।
सिस्ने खोला ए होइन, यो बैदारे मुनिको खोला हो क्या।
हरियाली रानी वन, सन्तोष राखौँ आफ्नो मन भने जस्तै जङ्गलहरू हरियाली भइरहेछ। अब वैशाखको आज ठ्याक्कै 3 गते यस्तो छ साथी हो। म चाहिँ ड्राइभर, हाम्रो गाडी चाहिँ यहाँ छ। 1 करोड 3.5 लाखको गाडी चाहिँ यो हो होइन। अनि यहाँ हाम्रो साथीहरू यहाँ छ।
बासी बा पछि भन्नु न।
मेरो छोरी लजाउनु भयो।
के मामालाई के लगिदिनु भएको छ? सानी मामालाई कहाँ छ चक्लेट? ए अनि भाइलाई, दादा र भाइलाई।
नानी माउलो गएर बाजेलाई कसो गर्नुपर्छ भन्नु न,
मौली जाँदा बाजेलाई के गर्नुपर्छ? लु गर्नु त, मजाले भन्नु, हात जोडेर भन्नु।
अलि मजाले भन्नु न, कसो गर्नुपर्छ अरे? माथि बाजेकोमा गएपछि के भन्नुपर्छ अरे? बाजे बोजूकोमा
मौली जाँदा के गर्नुपर्छ
घरमा हुनुहुन्छ नि अनि माथि,
छैन घरमा।
अनि कसो भन्नुपर्छ बाजे बोजू आउँदाखेरि भन्नु त?
भन्नु त, भन्नु न।
यतिखेर चाहिँ आमा छोरी दुई खुट्टे बाइकमा आउँदैछ, हेर्नुहोस्। यो हेर्नुहोस् त साथी, यो भिड डेन्जर खालको भिड छ यहाँ।
पर हेर्नु सानी आइज त।
ओहो, के छ?
कता?
म यही भाइको।
ए
अनि के छ?
खेजुली मिलेको
ससुराली? ए,
के छौ नि?
अनि फ्यामिली सबै? ल ठिक। ए, एउटा काम अनि आरामै।
ल ठिक छ एकदम।
कहिले फर्किने?
म पछि फर्किन्छु।
यहीँ बस्नुहुन्छ कि कहाँ बस्नु?
यहीँ
यस्तै घर चाहिँ यस्तै मनपर्छ मलाई चाहिँ।
होला नि, अब के थाहा
के हुँदैन सानी? हो ल ल, यो मान्छेको घर हुँदैन अरे।
कसको यो।
ए बस्नु होला, बस्नु होला, बस्नु होला।
त्यो डाँडा काँडा डाँडा काँडा डाँडा काँडा कुदाउनु पर्ने छ।
डरले। अरे उयो घर कति राम्रो हो, यो मन पर्यो।
अर्चनाको त्यो घर चाहिँ मन पर्यो।
लु लु यो एसवाई प्यानल, एसवाई प्यानल हो नि, एसवाई प्यानलकै घर जस्तो लाग्यो त मलाई।
ए हो त रहेछ त। वा, कस्तो राम्रो छ।
हो हौ लु होइन, यस्तै घर बनाउनु पर्छ भविष्यमा। हेर्नु यत्रो बनाउँदा भइगयो,
यहाँनिर कस्तो पर पिउसी पाइसकेको रहेछ।
कस्तो राम्रो घर। कोला, यहाँको कोला मिठो हुन्छ साह्रै। भुइँ छेउछेउमा नकुदाउनु न बाबा, भित्ता भित्ता कुदाउनु। ऊ झरना, यहाँ झरना चाहिँ खिच्नुपर्छ हौ। एकछिन ल, ऊ यहाँ पर क्रस गरेर छेउमा होइन भगवान्, भित्ता यहीँ रोक्नु, यहीँ यहीँ खिचौँ न, राम्रो रहेछ। मलाई त डर पो लाग्यो।
क्यामेराम्यान आफै खिच्दैन मलाई।
यहाँको खोलाहरू त्यस्तो के अरे त्यसरी टक्क झरना जस्तो मजाले लिपेर बनायो भने त मान्छे कति घुम्न आउँदो होला। बिचरा यहाँको मान्छे कति साह्रो हाई हाई गर्दैछ। के के बनाइहाल्यो हालो पानीहरू त हरियो निलो। अब हामी सिस्ने पुग्न आँट्यौँ। सिवा निस्केपछि चाहिँ ढुक्क हुन्छ मलाई त, के हो के ढुक्क आनन्द, घर पुगे जस्तो फिल हुन्छ। सिवादेखि त कतिलाई छैन। खोइ पार्टी पौवा चौतारा हामी यहाँ हामी यो बाटो हिँड्थ्यौँ कि, अनि यहाँनिर मान्छे मर्दा पोल्थ्यो क्या यहाँ, अनि हिँड्दाखेरि खाजा दिन्छन् यो पार्टीमा। हाम्रो बाबुहरू दाजु दादा
ए।
पहिले त उयो
तलाई
कस्तो राम्रो पानी हौ। ल सानी त्यही बसै ल तस्कर। यो बाटो त चढ्दैन रहेछ,
त्यही त भनेको एकछिन माथिल्लो बाटो आउनु पर्ने छ। छोरी डराइछ।
छोरी डराइसक्यो। यहाँ हेर्नुहोस् छोरी, गाला पसिना लाडन, यहाँ हेर न गलेर होइन। यहाँ हेर्नुहोस् है, यहाँ यस्तो भिरको परा छ, हामी परा मुनि छौँ। तल खोला मात्रै छ। ल जाउँ। कहाँ जानुभएको छोरी? कहाँ जानुभएको? कहाँ भन्नु न। मामाकोमा। बाबा त पर पुग्नु भएछ त, खै आऊ म बोक्छु।
हुँदैन रहेछ। कहाँ जानुभएको? कहाँ भन न, मामाकोमा भन। लुक्छ फेरि। कस्तो राम्रो डाँडाहरू छ, छन चाहिँ हिँड्नै सकिँदैन, बानी हरायो। बाबा लिनु आउँदा नि हुने, हिँड्ने एकछिन हिलो क्रस गरेर लु आउनु आउनु लिनु। हेलो जोएल सर आउनुभयो, कृष्ण सिस्टरको हस्बेन्ड। अम्ला नचुस न छोरी, तपाईँको सुपुत्रीलाई लिन आउनु होला। ल ल अहिले सफा गर्ने, उहाँ माथि सफा गर्ने हो, यहाँ माथि पुगेर।
साथी हो, अहिले चाहिँ हामी यो सिस्नेको भिरमा आइपुगिसकेका छौँ। बाइक लडेको भर्खरै तपाईँले देखिसक्नुभयो। र यहाँ भिरको बाटो यो चाहिँ अलिकति चौडा ठुलो बनाएको छ। म तपाईँलाई एउटा कुरा सरर देखाउन चाहन्छु यहाँनिर। अहिले हेर्नुहोस् है, यहाँ के छ त भन्दाखेरि एउटा चिज छ ल हेर्नुहोस्। यहाँबाट गयो होइन, त्यहाँदेखि सर एक पाइला, दुई पाइला, तिन पाइला, ढ्यान्टाडा बोम, यहाँदेखि झऱ्यो भने सक्यो। उफ, ल खोला हेर्नुहोस् ल, बाफ्रे बाफ, सिधै यस्तो ठाउँमा छ बाटो। छेउमा मेरो बाइक छ, यहाँदेखि कति पनि छैन, एक पाइला होला, ट्याक्कै एक पाइला। साह्रो भोक लागेको अवस्था, हामी हाम्रो अर्ग्यानिक खानेकुराहरू खान्छौँ। हेर्नुहोस्, तपाईँलाई म देखाउन चाहन्छु।
कस्तो छ अर्ग्यानिक?
यहाँ छ हाम्रो, मैले अब उसले त अघि नखाने भन्दै थियो र पनि मैले अझ चाउचाउ बिस्कुट खानुभन्दा पनि यो चाहिँ खाँदाखेरि मिठो हुन्छ भनेर मैले बोकेको यो चाहिँ है।
नानी हेर न बाबाले के हात
यमी यमी, टेक it. मिठो छ।
मिठो छ सानी, मिठो छ।
कति मिठो, साह्रै मिठो यार।
तल तल नजानु न, छोरी पनि गइसक्यो।
उफ, त्यो देखिन त्यो डाँडादेखि परतिरबाट छिर्नुपर्छ मेरो ससुराली गाउँ चाहिँ।
यो
हेर्नुहोस्,
यहाँ पनि अप्ठ्यारो बाटो पो छ।
झोलाको चेनै लगाएको छैन। छोरी के खानु भएको हो? के हो यो? मेरो छोरा पनि बिचरा भोक लागिसक्यो है। बिस्कुट चाउचाउ कति खानु, खाजा कति खानु है।
बर हाम्रो शीतल ताप्ने पर्ने हो पहिले, यहाँ बसेर शीतल ताप्थ्यौँ। लडेन बस, गवाले चाहिँ हेर्नु न, बिचरा तचक्कै बस्यो भोकले। यो मान्छे जत्तिखेर नि।
हेलो साथीभाइ हो, अब चाहिँ ससुरालीको घर चाहिँ यता माथि, उफ यताबाट त देखिँदैन, भरे देखाउँला।
कहाँ देख्छ र?
अहिले चाहिँ हामी सिवा बजारदेखि उताबाट भन्दा पारी यता आएपछि वारीपट्टि छौँ। अनि यहाँ चाहिँ हामी यो बर र पिपल छ, बरसँगै पिपल हुन्छ, पिपलसँगै बर, मैले माया लागेको छु केलाई मान्छौ डर भनेको छु।
बर्छ।
तर यहाँ चाहिँ पिपल चाहिँ सुँगुरो छ है, बर चाहिँ ठुलो छ। र
के खानुभएको?
सेलरोटी खाने क्रम जारी नै छ, भोक लागिरहेछ। खाजा नखाइकन किन भन्ने प्रश्न पनि आउन सक्छ, तर बिहान उठ्ने बित्तिकै रुचेन, कोठामा प्रशस्त थियो। यो चाहिँ बाटोमा भोक लाग्छ भनेर ल्याएको मैले, अनि खायो हिँड्यो खायो हिँड्यो, त्यस्तो छ कुरा। मेरो छोरीले पनि बिस्कुट झिकेर खाँदै हुन्छ यो भोक लागेर।
अरे हो,
उहाँको पैसा ब्यागमा छ, यहाँ ब्यागमा। अब छोरीले बिस्कुट खानुहुन्छ ऊ। हाम्रो आफ्नै पारा छ, आफ्नै शैली छ। यहाँ हेर्न सक्नुहुन्छ साथी हो, मेरो बाइकको कान यो छ, यो आँखा पनि छ, तर यतापट्टिको चाहिँ कान पनि छैन, आँखा पनि छैन, आत्तिपे आत्तिपे कहाँ गयो गयो नि छैन है। मेरो छोरी भोकाएर बिस्कुट खाइरहेको अवस्था।
अब मासु भात खाने मौला गएर
ल अब चाहिँ हामी एकचोटि
पकाइदिएको पनि छैनन् होला।
हाम्रो सासू ससुरालाई, मेरो चाहिँ तिम्रो चाहिँ बाउ र आमालाई फोन गर्नु त के भन्नु हुँदो रहेछ,
के भन्नु,
सरप्राइज के भन्छ। हामी भर्खर हिँड्नु आँटेको, केही ल्याउनु छ भने भन्नु है आमा भन्नु न। तर मैले यो सब सिकाएको होइन है सञ्जय सर र स्मिता म्याम, यो चाहिँ तपाईँको छोरीको करामत हो। हिजोदेखि सरप्राइज दिने सरप्राइज दिने नभनी जाने भन्दै थियो, त्यही भएर मैले चाहिँ मेन जो आइडिया सिकाएको मात्रै। I'm so sorry, म चाहिँ होइन है।
रिसाएर फोनै काट्नु
व्यक्तिको कानुनी पहिचान र राज्यबाट प्रवाह हुने सेवा प्राप्तिका लागि घटना घटेको 35
खै
छिन्न।
दिनभित्र सम्बन्धित स्थानीय पञ्जिकाधिकारीको कार्यालयमा गई व्यक्तिगत घटना दर्ता गरौँ गराऔँ। नेपाल सरकार, गृह मन्त्रालय, राष्ट्रिय परिचय।
के गर्दैछौ हौ?
भर्खर भात खाएर तन्किरहेको छु।
आमा चाहिँ खै?
तल छ, त चाहिँ कहाँ छ?
म त्यत्तिकै छु, अब एकछिनमा हिँड्नु आँटेको।
झ्याएको
अब ढाँट्छस् भन्छ अब, अनि छुट्टी त दिनु भएन
छैन होला।
है। अनि अब उनीहरू पनि भरे बेलुका बेलुकै झापा जाने अरे, अनि त्यही भएर म पनि अनि बिहानको काम सकेर। खै आमा चाहिँ? के सामान छ कि ल्याउनु?
केही छैन।
आमालाई फोन they त।
आमा त झन्डा गर्दैछ। सोधेहरू
ल आमालाई फोन they न।
गाडीमा आउने कि के हिँडेर हौ, बाइकमा हौ?
हिँडेर
होइन हौ, बाइकमा आउने भनेको तिमीहरू।
हिँडेर हौ दे.
कहाँ आउँदैछ हावा उइस गरेर शान्ति यसै ढाँटेको तलदेखि आइपुगेर नभने आइपुग्यो अरे।
अनि कहाँ अनि मायाको आमाको छतमा चाहिँ हावा चल्दैन? कस्तो कुरा गर्दैछौ? यहाँनिर केही सामानै कोसेली के ल्याउनु केही नै नभएर के गर्नु, अनि लाज पनि लागिरहेछ के ल्याएर आउनु। खाली आउँदा नि आमा बाउले के भन्छन्।
ढाँटेछ, कहाँ पुग्छ होला?
त्यसो भए अहिले ए म्युट पो भएछ।
कहाँ पुग्छ भन्न?
आमाले भन्दै भन्न छिटो।
आमालाई फोन they न, आमालाई फोन they त।
भाइमा तल छ हौ।
भर्खर भात खाएर बसेको यहाँनिर। बाउ चाहिँ खै?
बाउ पनि तल छ।
के कामदारीहरू छन् अनि? के पकाउने? के के पकाउने?
अघि पकाइसकेको छ नि, अघि पकाएको थियो त।
केहरू पकाइसकेको छ?
मासु भात।
ए अचारहरू?
अचार बनाएको।
ए ल, अनि कि हामी 5-6 बजीतिर आइपुग्छु होला हौ।
त्यति बेलुका।
अनि के गर्नु त अनि? हिजै आउँछु भनेको नि, दिएन। अब म किन ढाँट्नु ए मेरो दिदी, तँलाई ढाँटेर के पाउनु? आउँदा त म त अहिले त्यहाँ घर देख्दै उडेर आइजाउँ जस्तो भइरहेछ नि। म तमुचोक छु साँच्ची। मायाको आमाको छतमा यहाँनिर मायाको आमालाई सागहरूमा पानी हाल्दै भनेर भन्नलाई। मायाको आमा है यहाँ भर्खर पानी हाल्दैछु। मेरो लसुनको त्यो उहरू के अरे बोराहरू माथि सारेको छु नि त, पानी हाल्दै भन्नलाई यहाँनिर भनेको। कहाँ पसी गयो कि आमै पनि। एकछिन बस्छ एकछिन बस्दैन, आमै कहाँ जान्छ जान्छ अनि। अह हो, के अरे विशालेको गाडी भनेको छु। ल भात मासु हामीलाई पनि राखिदे। ल ल अब कहाँ आइपुग्नु, आइपुग्दा त अहिले म त ल ल ल ल राखेको यहाँनिर आएछ मायाको आमा।
कस्तो अलिक सिरियस भएर भन्नु पऱ्यो नि त।
सुटेरै मरिसक्यो मलाई त कुट्छ यसले त।
उसले राम्रोसँग ढाँट्नै सकेन होइन। अब चाहिँ हामी घर छेउमा पुग्छौँ। घर छेउमा पुगेपछि चाहिँ त्यहाँदेखि फेरि फोन गरेर खोइ अब के भनेर ढाँट्ने, अब यहाँ बाटोमा हामी सोच्दै जान्छौँ सम्झिँदै। अब चाहिँ धेरै छैन, त्यही 10 किलोमिटर जति होला। अब हामी छिटै पुग्छौँ। साथी हामी चाहिँ सरप्राइज दिउँ भनेर आएको। माथिबाट हेर्दैछु घरको भित्रबाट कहिले चाहिँ त्यहाँ बसिरहेछ। हामी चाहिँ नदेखिकन सरप्राइज दिएर चाहिँ चट्ट जाउँ भनेको, त्यहाँबाट देखिहाल्यो। अब यहाँदेखि यहाँ परतिर त्यो गहिरोदेखि परतिर हो है। अब कस्तो रियाक्सन आउँछ हेरौँ है त।
अब मार्छु। मौली घर।
मायाको आमाको छतमा छु यहाँबाट लसुन पानी लाँदैन। इप्से फेरि नानी थु।
एड्रिन पत्याएको थिइस् तैँले?
इस बट्या छ तेरो बोलीमै बट्याको
बोजूलाई सेवा खै, सेवा गर्नु न छिटो। गुड ल। तुम्मालाई अनि खोइ, तुम्मालाई हो सेवा खै तुम्मालाई।
तुम्हालाई खै तल शान्ति गाई छ नि।
सकलिम्बु हाम्रो नयाँ घर यही हो। खै बाउ?
कसको घर हो यो भन्नु न? कसको घर हो भन्नु न? हामी चाहिँ यतिखेर यो चाहिँ नवनिर्मित घर हो। हामी यहाँ आइपुगिसकेका छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ नेपालको कालो सुन। ए पहिलेको घर चाहिँ ऊ त्यो माथि रुखको छेउमा थियो है। अहिले चाहिँ यहाँ बनाउनु भएको यो चाहिँ। र आज चाहिँ यो घरको नौरन उद्घाटन कार्यक्रम छ साथी हो है। हाम्रो सरप्राइज कस्तो भयो होइन। हामी यताबाट आएको तल त्यो मन्दिर एउटा देखिन्छ रातो, तपाईँलाई जुम गरेर म थोरै देखाउँछु, देखिन्छ है देखिन्छ। त्यो त्यहाँबाट आएको हामी। यहाँ चाहिँ मेरो इसाक सर हो, यो चाहिँ उहाँकै घर हो, इसाक सरको घर हो होइन। हामी चाहिँ यहाँ आइपुग्यौँ साथी हो, हेर्नुहोस् है होइन।
हामी चाहिँ इसाक सरको घरमा आइपुग्यौँ। अब इसाक सरले मलाई कोठाहरू डुलेर देखाउनु छ। ल ल हिँड्नु, कता कता छ ल देखाउनुहोस् मलाई, म त देख्दिनँ आज त, म त नयाँ हो। ल हिँड्नुहोस्।
दोकान यहाँ राख्छ अरे
यो चाहिँ इसाक सरको दोकान हो होइन इसाक कि कसको हो?
हाम्रो आमाले दोकान घरहरू।
ल अब कता जानुपर्छ?
अब यताभित्र कस्तो रहेछ?
ल छिटो न।
अरे चुला त यहाँ
हाँस्दैछ। नयाँ घर, यहाँबाट ट्याक्क हिँड्यो, ग्राहक आयो भने हेलो गर्दै यहाँबाट गएर यहाँदेखि निकालेर दिने हो है।
ताला पनि छ, तालामा जाउँ।
ल यो घर भयो।
Welcome to new house.
ल यो माथिल्लो तला साइली सारी। यो चाहिँ लिम्बूहरूको एकदमै फेमस परिकार हो है, याङबेन। भरे हामी खान्छौँ, खाएको पनि तपाईँलाई देखाउँछौँ। मेरो मुखमा पानी आइसक्यो होइन।
लाडेन चाहिँ उयो हेर्नु नि।
ल कता जानु अब हामी? कता?
के बोल्नु त्यो
नमस्ते बुवा।
हजुर।
लाइट छ त बाबु, लाइट
त्यो मात्रै नपुगेर
यो चाहिँ राम्रो देखिन्छ नि है।
राम्रो यता छ है, लादेनको
साइलीको।
हाम्रो कोठा चाहिँ यता।
हो, लादेन
ओ लाडेन हाँसिसक्यो। लाडेन आउनु त, यी बाजेले देखाउनु भएको छ। खोइ बाजेलाई सेवारो, खोइ सेवारो।
खै स्याहार खै हो,
गुड ल यता
म त यतादेखि आउँछु होइन,
लादेनको
ल
यतादेखि आउँछु ल।
अनि यो झ्याल त कस्तो पो भएछ बाबु, यो झ्याल
कुन रे? त्यो पुरानो भएको, अब पछि नयाँ लाउने हो,
होइन, म त यतादेखि आएँ।
हो
नयाँ लाउने। त्यो यसो मर्छ मर्छ
यो चाहिँ
त्यहाँ भेनाको
भेना म त भेना र
सुतेर
यता बरन्डा जे हो कोठा सानो सानो होइन, स्पेस ठुलो निस्किन्छ बाहिर।
यो चाहिँ फुल। अब नयाँ घर हो है। कुकुरहरू यता छ। हेलो साथीहरू, ओ दुईजना साथीहरू तल खेल्दैछ। हेलो, भाग्यो एकजना साथी, दुई चाहिँ भाग्यो।
बनायो
यहाँ बाहिर चाहिँ ठुलो स्पेस निस्किएछ, शीतल ताप्ने
यहाँ अनि गर्मीमा यहाँ ठिक छ नि त।
यहाँ यहाँ राउन्ड टेबल राख्ने अब
बसेर खान।
परिवार यसो भनेको सानो बनायो भन्नु ठुलो
यतिको चाहिन्छ नि भयो फेरि।
ए अझै पो अट्दैन मलाई के हो खाजा
यहाँ चाहिँ बारेर मजा भएछ हौ, यहाँनिर
घप्दै छ।
धुप पनि रहेछ,
को पो बोल्दैछ?
अङ्गन भयो।
ल हाम्रो खाना पनि आइपुग्यो। बिहानको खाना, चिया, यतापट्टि पनि छ खाना। अब हामी खाना खान्छौँ, त्यसपछि फेरि भेट्छौँ है त।
बिस्कुट
साह्रो भोक लागेछ,
के अरे
पनि देखाउनु त।
अब हामी खाना खान्छौँ। यो चाहिँ सुँगुरको मासु, यो कुखुराको
पहिले भात खानेहरूलाई त पहिले भात,
दाल। यो त तोङबा चाहिँ पहिला खानु न, तोङबा
चुवाचेको मासु,